हामी टाइटमा छौँ।
मेरो एकजना ज्वाइँ र एकजना भाइलाई जिपर्कामा थुनेको थियो। त्यही थुन्ने क्रममा हामी छुटाउन गएका थियौँ त्यहाँ र मेरो छोरो 3 वर्षको थियो। मैले मेरो छोरालाई, म माथि साइडमा थिएँ, मेरो बुढीले मेरो छोरालाई समातिरहेकी थिइन् र मेरो बुढीको हात समात्दा समात्दै मेरो बुढीको हातमा छुट्याएर त्यसले बाइकले हानेर उडाएको छ। मेरो बुढी पनि ढलेन र मेरो छोरो पनि के अरे बोतल उड्या चाहिँ उडेर यस्तो चन्नीमा चोट लागेको। कर्णाली प्रदेश राजधानी जिपर्काको अगाडि हरेसम्म पुगेको म मेरो छोरालाई बचाउन सक्छु भनेर म अझै पनि पैसा बोकेर हिँडिरहेको छु। हिजोको त्यो पैसा 4-5 लाख रुपियाँ र उहाँ दाईहरू दिएको पैसा, मैले मेरो छोरालाई त्यत्रो पैसा मसँग हुँदा, मसँग पैसा नहुँदा त मैले मेरो छोरालाई बचाउन सकेको थिएँ भने, तर मसँग पैसा हुँदा पनि मैले बचाउन सकेन। म हरेको डाँडासम्म पुगेर फर्केर आएको। मेरोमा हत्यारालाई कडाभन्दा कडा कारबाही होस् र आजदेखि अहिलेदेखि लगेर भोलि बिहानसम्म कर्णाली प्रदेश राजधानीको जिपार्काले त्यो हत्यारालाई अगाडि ल्याएर ल्याउनु पऱ्यो। हाम्रो अगाडि पनि मलाई चाहिएन, जिपार्कामा ल्याएर थुनाउनु पऱ्यो।
यदि
ल्याएन भने हामी जे पनि गर्न सक्छौँ।
अगाडि नै भागो
हिजो त्यही क्रममा फ्लाटेको टोलीले झगडा पार्दा पनि त्यो जिपर्काको पुलिस एकजना पनि बाहिर निस्किएन। जिपर्काको गेटमा झगडा पार्दा पनि त्यही हुलमुलले गर्दा नै मेरो छोरो मरेको हो।
प्रशासनको ढोका अगाडि छ, प्रशासनमा पुलिस छ, प्रशासनबाट उतापट्टि त्यो के भन्छन् त्यो कालिन चोकमा पुलिस ड्युटीमा बसे हुन्छ, त्यहाँभन्दा उतापट्टि इतराम चोकमा पुलिस ड्युटीमा बसे हुन्छ, त्यहाँ तलतिर पुलिस ड्युटीमा हुन्छ। त्यो हत्यारा कसरी भाग्न पायो क्या? पुलिसको मिलोमतो हुनुपर्छ यो, नत्र भने किन भागेका छन्? हिजोदेखि हामीलाई बिहान 10 बजेको टाइम दिएको, खै त अहिलेसम्म दिएको टाइम खै कहाँ आयो? सिसिटिभी क्यामेरा हेर्छ, यो हेर्छ, अरू कसैलाई देखाएको छ?
सिसिटिभी फुटेजमा पनि मलाई मात्रै देखाएको छ र एउटा फोर्सलाई देखाएको छ, तर त्यो बाइकलाई देखाउन सकेको छैन सिसिटिभीले पनि।
प्रशासनको अगाडि सिसिटिभी क्यामेरा किन छैन? वडा कार्यालयको अगाडि सिसिटिभी क्यामेरा हुने, प्रशासनको अगाडि सिसिटिभी क्यामेरा किन नहुने के?